हेलो हेलो नमस्कार सम्पूर्णलाई, के छ आराम हुनुहुन्छ होला? म पनि आरामै छु। साँझको पखमा आज पनि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। आज हजुरहरूले खतरा नै भिडियो हजुरहरूमा समस्या लिएर आएको छु। आशा छ यो भिडियो हजुरले पनि मन पार्नुहुनेछ। जतिले सब्सक्राइब गर्नुभयो सुमन सागरलाई, सुमन सागर बियामलाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद। जति पनि नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि थिचेर अल नोटिफिकेसन गर्नुहोला। भइसकेको छु र आज म मात्रै होइन, यसभन्दा पहिलेको भिडियोमा चाहिँ हाम्रो दुईजना साथी सुरत, मदन र म न्यू डे न्यू भ्लगमा नयाँ नयाँ साथीहरूसँग दुःख सुख अन्तरङ्ग र नयाँ ठाउँहरूको अवलोकन सहितको भिडियो हजुरहरूले हेर्न पाउनुहुनेछ भन्ने आशासहित आजको भिडियोको मेरो साथी हुनुहुन्छ, म पनि सुमन हो, उहाँ पनि सुमन हुनुहुन्छ।
हेलो, नमस्ते सम्पूर्णमा।
हाम्रो परिचय पाऊँ न।
र मेरो नाम चाहिँ सुमन, हाल कतारबाट। र हामी दुईजना एकदमै मिल्ने मित्र छौँ हामी, होइन। आज यो रात्रिकालीन समयमा हजुरहरूमा एउटा सानो भिडियो सम्पूर्ण नेपालीको मनमा रहेको कुराहरू चाहिँ हामी थोरै गर्न आएका छौँ र सबैले सुनेर र यो भिडियो हेरेर साथ दिनु होला है त।
भन्न चाहन्छु, हामी चाहिँ यता ठ्याक्क रोडको यतातिर बसिरहेछौँ। विषयवस्तु के हो भन्दाखेरि अहिले नेपालमा चाहिँ लोड सेडिङको माहौल निकै छ। यसैमा मेन विषय बनाएर हाम्रो छलफल हुने नै छ। आजको भ्लग खतरै होला छ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला र लाइक कमेन्ट के कस्तो लाग्छ गर्नु होला अनि साथीहरूलाई पनि सेयर गर्नु होला भन्ने।
सुनेर साथ, हेरेर साथ दिनु होला है त। यो रात्रिकालीन समयमा हामी होइन बाहिरको उज्यालो हेर्दै थोरै थोरै हावा खाँदै तातो चिसो, अहिले एकदमै वर्षाको टाइम, गर्मीको टाइम बढिसकेको छ कतारमा। र सम्पूर्ण नेपालमा हुने अनि हाम्रा देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदी बहिनी सम्पूर्णमा धेरै धेरै सम्झना, धेरै केयर गर्नुहोला, गर्मी धेरै छ है। अनि यो हाम्रो विषयवस्तु चाहिँ के हो भने अहिले एकदमै नेपालमा के भइरहेछ भने हाम्रो कुलमान घिसिङलाई हाम्रो विद्युत मन्त्रीलाई बाहिर फालेर होइन, अनि हाम्रो प्रधानमन्त्रीले सालो हाल्नु भएको छ होइन। अनि त्यो विषयवस्तुमा चाहिँ कस्तो भने अहिले जुन दिनदेखि
हजुर हजुर।
उहाँ सेकेन्ड मन्त्री हुनुभयो होइन, मन्त्री चेन्ज हुनुभयो, नयाँ मन्त्री आउनुभयो, उहाँ आएको दिनदेखि हाम्रो नेपालमा घर फ्यामिलीमा कुरा भएको छैन राम्ररी होइन। अब लाइन आउँदैन, बत्ती जान्छ दिनमा 5 चोटि 6 चोटि 7 चोटि होइन। अनि हिजोसम्म कुलमान घिसिङ मन्त्री हुँदा त्यही लाइट बलिरहेको, त्यही बत्ती बलिरहेको, त्यही विद्युत थियो होइन। अनि आज एक्कासी कसरी त्यो भयो त होइन?
यसमा कुनै के न के चलखेल छ।
अनि त्यो विषयवस्तुमा हजुर हजुर
अनि यसमा हजुर खाएको कुरा गरिहालेँ मैले। अहिले लोड सेडिङ भयो नि, भइरहेछ नि।
हजुर
अहिले जति पनि यो व्यापारीहरूलाई पनि एकदम नाफा पनि छ क्या। कसरी किन भनेपछि अब त्यसपछि इन्भर्टरको खपत, इन्भर्टरको व्यापार हुने भयो होइन।
व्यापार भयो।
त्यसपछि हरेक किसिमको जस राम्रो व्यापार छ यसमा। जस कन्टिन्यू लाइन आयो भने त त्यसको कुनै पनि भएन होइन। त्यो हिसाबले पनि होला अथवा के होला त्यो, नत्र र पहिला लोड सेडिङ नहुने अहिले चाहिँ यति धेरै लोड सेडिङ हुनु भनेको त दालमा कुच काला है भन्ने जस्तै छ।
हाम्रो देश भनेको राम्रो काम गर्ने मान्छे हुँदाखेरि हाम्रो देश गरिब होइन है। पानीको मात्रा कति धेरै छ, विद्युत कति धेरै उत्पादन हुन्छ। हामी जस्ता युवाहरू सबै खाडीतिर होइन, धेरै ठुलो ठुलो ठाउँमा पनि हुनुहुन्छ, तर धेरै जसो चाहिँ खाडीतिरै छौँ हामी होइन। र नेपालमा हुने ती बुढाबुढी आमा बुवा अनि साना साना बालबच्चा भाइ बहिनीहरू है, सबै अँधेरो, बत्ती छैन, लाइन छैन, धेरै कुरामा कति धेरै डिफ्रेन्स होइन पहिलेभन्दा।
हजुर।
र हामीलाई के चाहिएको भने हामी त खाडीमा बसेर दुई छाक खाना खाइन्छ, घरमा खुवाइन्छ होइन।
हजुर एकदम एकदम
तर पनि के हो भने उज्यालोमा चाहिँ बस्न पाउनु पर्यो क्या होइन।
उज्यालोमा बस्न पायो भन्ने
अनि म चाहिँ भन्छु यो 3 करोड नेपालीको मन मस्तिष्क दिमागभित्र पसिसक्नु भएको होइन, र 3 करोड जनतालाई चाहिने
हो। भनेपछि उहाँ नै कुलमान घिसिङ फेरि कमब्याक हुन् भन्ने तपाईँको चाहना, तपाईँको माना त्यही।
कुलमान घिसिङलाई फेरि कमब्याक ल्याउनु पर्यो, त्यही हो एकदमै।
इनकेस मान्यता जस भएन भने के गर्नुहुन्छ?
होइन, अब हामीले गर्ने त मैले मात्रै होइन, हामी सम्पूर्ण 3 करोड नेपाली जुट्नुपर्छ। र अस्ति के थियो भने हाम्रो दुर्गेश थापाको गीतमा होइन, कता ए सालो हालेर भन्ने गीत थियो भने अब चाहिँ हामीले 3 करोड नेपाली भएर सालो फालेर भनेर चाहिँ गीत गाउनु पर्ने हुन्छ होइन।
हजुर भन्नु न। हजुर। ए हजुर हजुर एकदम
त्यही भएर सम्पूर्ण मिलौँ होइन, र हामी खाडीमा हुने त खाडीमा भइहाल्यौँ, हामी जति पनि नेपालमा छौँ सबैजनाले पहल गरेर कुलमान घिसिङलाई कमब्याक ल्याएर उज्यालो बत्ती सबैतिर छरौँ होइन।
होइन।
अब यो हाम्रो विदेश भयो होइन, नेपालदेखि अन्य देशमा राति होस् दिउँसो होस् केही फरक छ त छैन नि, रात दिन उज्यालो।
हजुर जो सेवा सुविधा छ राम्रो। यहाँ कहिले पनि लाइन जाँदैन होइन।
नेपालमा कहिले देख्न पाउने क्या?
जो 24 घन्टा
यहाँ रोड र बजार घर कस्तो हुन्छ थाहा हुँदैन।
हेर्न सक्नुहुन्न रोड, यो रोड हो होइन, तर पनि एकदमै झिलिमिली छ, एकदम चौकीचकाउ छ। अनि यो पछाडि देखेको बिल्डिङ चाहिँ, यो पछाडि देखेको बिल्डिङ चाहिँ हामी बस्ने बिल्डिङ हो, यो पेप्सी कम्पनीको। त्यसको पछाडि ठ्याक्क रोडमा
र हामीले यो रोडमा बत्ती चाहिएको होइन, हाम्रो घर दैलोमा बत्ती बलोस् त्यति हो होइन।
गरिरहेको छु। एकदम एकदम।
हाम्रो मेन कुरो भनेको त्यति हो। र अब यही हो हाम्रो कुरो, सबैले सुनिदिनु होला होइन। हजुरहरूलाई अब हुन त हामी कुनै बोल्न जान्ने गरेका त्यस्तो मान्छे त होइन, र पनि चित्त नबुझेको कुरो बोल्यो, रिसानी माफ पाऊँ होइन, केही गलत बोलेमा भनिदिनु होला।
एकदम होइन। हाम्रो चाहिँ गुनासो, हामी युवाहरूको एउटा हाम्रो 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 सम्पूर्ण जनताको दुखेसोलाई चाहिँ हामीले चाहिँ समर्थन गर्दै उहाँहरूको दुखेसो हाम्रो मुहार बिन्दुबाट हजुरमा पस्केका हौँ।
सम्पूर्ण व्यक्त
अनि के छ अरू, यो त विषय त भइहाल्यो, अरू के छ अब हाम्रो दुःख सुखका कुराहरू के छ तपाईँ दिनभर?
र एकदम ह्याप्पी उज्यालोमा बस्न पाइएछ त्यही नै हो होइन। उज्यालोमा बस्न पाएपछि खुसी,
अनि के छ? एकदमै एकदमै। अनि के छ दिनहरू?
र नेपालमा पनि उज्यालो छिटै होस्,
एकदमै हाम्रो त्यही चाहना छ।
सालो फालेर कुलमान हालेर।
यसैमा एउटा गीत गाउनु पऱ्यो भने कस्तो गीत बन्ला?
त्यो चाहिँ अहिले होइन, अर्को भ्लगमा होइन।
ए त्यस्तो पो हो। ए अर्को भ्लगमा हाम्रो सुमनले चाहिँ नयाँ पनि खतरै लिएर आउनुहुन्छ।
एउटा गीत खतरै आउँछ, खतरै त नभन्नु सामान्य आउँछ होइन, सुन्न लायकको। ल है त अब
अनि के छ तपाईँको दिनहरू कसरी बित्दैछन्? परदेशको यात्रामा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, घर परिवारमा सबै आरामै हुनुहुन्छ होला?
ठिक छ। अब एकदम दिन त त्यही हो, अब ड्युटी गऱ्यो होइन, 12 घन्टा ड्युटी गऱ्यो आयो, त्यही हो, घरमा कुरा गर्न पाइँदैन,
ए कुरा गर्न त म पनि एकदमै, म पनि अस्ति फोन गर्न खोजेको, मेन भनेको लाइन नै छैन भन्ने कुराहरू पनि भइरहेको हुन्छ।
बत्ती हुँदैन, त्यही हो क्या टेन्सन, मेन टेन्सनै त्यही हो।
यो साह्रै दुःख छ, एकदमै दुःख बनाएको छ। यसलाई चाहिँ समस्या समाधान पक्कै पनि गर्नुपर्छ होइन। अनि के छ अरू नयाँ ताजा खबर? कति भयो विदेश आएको?
अहिले ठ्याक्कै 14 महिना भयो विदेश आएको, अब घर जान बाँकी कति 10 महिना, 10 महिना पछाडि welcome to Nepal भन्नु बाँकी के।
हजुर 10 महिना, 10 महिनापछि
ए होइन नि,
म आउँदैछु।
हुन्छ, welcome to Nepal भन्दा पनि हुन्छ, केही फरक पर्दैन नेपालमा हुनेले।
अनि के छ नेपाल हुने मान्छे, प्यारा प्यारा मान्छेहरूलाई?
एकदम नेपालमा अनि जति पनि देश विदेशमा र छरिएर रहनुभएका सम्पूर्णमा नमस्ते होइन, सबैजनालाई धेरै धेरै माया, मिठो सम्झना र यो भिडियो लास्टसम्म हेरिदिनु होला।
हेलो एभ्रिवान, आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? छोटो मिठो र सन्देशमूलक खालको भिडियो हजुरमाझ पस्किने कोसिसमा हो म होइन।
के कस्तो लाग्यो भिडियो कमेन्ट गर्दै गर्नुहोला। जतिले सब्सक्राइब गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। जतिले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरेर बेल आइकनलाई थिचेर नोटिफिकेसनलाई अलमा थिच्नु होला भन्न चाहन्छु। सुमन सागर बिएम युट्युब च्यानललाई छिटोभन्दा छिटो हजुरहरूको माया 1 2 3 हुँदै माथिसम्म पुगोस् भन्न चाहन्छु। भिडियोको माध्यमबाट म उपस्थित हुने बाचा छ। मेरो सपना, मेरो चाहना, इच्छा भनेको नै भिडियो क्रिएसन नै हो होइन। भिडियो क्रिएसन गर्ने क्रममा कुनै बेला राम्रो नराम्रो हरेक होला, हजुरहरूले चाहिँ स्वीकार दिनुहोला। त्यही हो, परदेशको ठाउँमा हो अहिलेको अवस्थामा। त्यही छ, चलिरहेकै छ, ड्युटी जाने आउने, यस्तै छ।
लिन चाहन्छौँ र अर्को ब्लगमा फेरि पनि हामी उपस्थित हुने नै छौँ। त्यतिखेरको लागि सम्पूर्णमा बाई बाई है त।
सम्पूर्णलाई जय नेपाल, जय बत्ती,
जय नेपाल, जय बत्ती, जय कुलमान,